सकेको छ। अब हामी केही क्षणमा नै हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। हामी आज मास्टाना सौरे, साबिक मास्टाना, हालको वडा नम्बर 28 सौरे गाउँ सौरेमा हामीले न्यानो सामग्री वितरणको अभियानमा सम्पूर्ण मास्टानावासीलाई यो कम्बल वितरणको कार्यक्रम रहेको छ आज। अहिले हामी यो सामान लोड गर्दैछौँ। हामी अहिले औद्योगिक क्षेत्रमा रहेका छौँ। अब हामी केही समयमा अब हाम्रो सामानहरू यसरी लोड भइसकेको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ, यो एकदमै क्वालिटीको सामान रहेको छ। यो हाम्रो कुन ठाउँबाट आएको रे? आधा कुन ठाउँबाट आएको रे? यो हाम्रो यो चाइनाबाट आएको कम्बलहरू रहेको छ। यो 100वटा कम्बल आज हामीले मास्टाना सौरेमा वितरण गर्नेछौँ। मास्क, कम्बल लगायतका सामग्रीहरू आजको दिनमा कोभिडलाई पनि मध्यनजर गरेर यो मास्कहरू र यो जाडोको मौसमसँगै कम्बल र यो मास्क हामीले सौरेमा आज वितरण गर्नेछौँ।
यो
अब हामी मास्टाना सौरे प्रस्थान गर्दैछौँ। अब हामी सामानहरू लिएर
आफ्नो गाडी किन्ने मान्छे पनि चाहियो भनेपछि त अनि आफ्नो गाडी नि सेल्स हुन्छ, उताबाट पनि पैसा कमाउनुहुन्छ। आफ्नो गाडी
दाइले लग लग यो गाडी फ्रीमै चढ्नु भयो क्या, मिलाएर बुझ्दिनु चाला खाला हिसाबमा के होइन त।
आफ्नो मात्रै भए तिनजना पर्ने छ नि कहाँ दर्शन भयो नि पार्टनर हो कि हाम्रो।
बुढाबुढी त रहेछ,
खुट्टा नि कहाँ त्यो हावाले हल्लाइदिएर लु त बाँकी भइसकेको रहेछ बुढाहरू खुट्टा त। अब हामी चाहिँ विजयपुर यो जुपिटर पेट्रोल पम्पबाट बायाँ लागिन्छौँ।
25मा बस्नुहुन्छ होला त। सल्लाह भन्ने गएर मेरो बसी हुन्छ।
होइन।
यो थाहा राजनीति सुरु गर्दै गर्दा होइन बसेर भात पकाएर माम घरमा सबै
हजुर, बाहिर होइन, मैले भिडियो गरेँ।
बेला भने त्यति बेला त भर्खर गाउँबाट झर्दा एसी दिएर क्याम्पस पढ्दै गरेको होइन, त्यति बेला बोल्न पनि त्यति राम्रोसँग आउँदैन थियो। अनि केही पऱ्यो भने भेने पार्टी आयो ल आउनु पऱ्यो भनेर बोलाउँथ्यो। लास्टमा त युवा समिति लाँचा क्याम्पसतिर पढ्दाखेरि
यहाँ त नवरात भइदियो भन्नु त
अनि मैले रूपा गाउँपालिकामा चुनाव जितेपछि छ नि, मैले त्यति बेला यहाँ 7 बजेकै थिएन। अहिले रूपा गाउँपालिकामा छ नि, मजाक होइन, रूपा गाउँपालिकामा कार्यालयमा कुनै काम पऱ्यो भने मैले त एकचोटि गएर मैले नभए भनेन भन्ने त मेरो अधिकार छ नि। अनि म यो
अहिले चाहिँ हामी मास्टाना स्वास्थ्य चौकी कालिका सौरेमा आइसकेका छौँ हाम्रो सामानहरू लिएर। अब हामी यही समयमा हाम्रो सामग्री वितरण कार्यक्रम गर्नेछौँ।
मजाले भन्छ त कति मजाले।
कार्यक्रम हुँदैछ लेखनाथ युनेस्को क्लबको आयोजनामा। अब हाम्रो कार्यक्रम केही समयपछि सञ्चालन हुनेछ। हाम्रो सम्पूर्ण तयारी हामीले गरिरहेका छौँ। मास्कदेखि लिएर अहिलेको अवस्थालाई मध्यनजर गरेर मास्कलाई पनि प्रयोग गरिरहेका छौँ। यो चाहिँ हाम्रो चाइनाको कम्पनीबाट आएको यो ब्ल्याङ्केट। आज हामीले 100वटा ब्ल्याङ्केट साबिक मास्टाना अर्को वडा नम्बर 28 सौरेमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिले हामी साबिक मास्टानाको वडा कार्यालयमा रहेका छौँ। अहिले हाल यो हजुर आमा, हजुर
बाख्रा अहिले छैनन् मामा, चारवटा छन्, पाँचवटा थिए, एउटा बोको बेचेँ हिजो। अहिले
करिब हाम्रो आज 100वटा कम्बल वितरण हुने कार्यक्रम भइरहेको छ। आज उहाँ चाहिँ हाम्रो गाउँवासीहरू रहेको छ। युनेस्को क्लबको आयोजनामा आज मास्टाना साबिक मास्टाना पोखरा 28 हाल पोखरा 28 स्थित यो साबिक मास्टानाको वडा कार्यालयमा आज यो कार्यक्रम सञ्चालन भइरहेको छ।
यो कम्बल तथा मास्क वितरण गर्नको लागि सबैजनालाई निमन्त्रणा गरेको र हाम्रो निमन्त्रणालाई स्वीकारेर सबैजना आइदिनु भएकोमा सर्वप्रथम म कमल थापा र लेखनाथ युनेस्को क्लबको तर्फबाट सबैलाई धन्यवाद व्यक्त गर्दछु। कम्बल तथा मास्क वितरण कार्यक्रमलाई सञ्चालन गर्नको लागि हाम्रो समाजसेवीहरू हरिबहादुर बुढाथोकी अगाडि आएर यस मञ्चमा आसन ग्रहण गरिदिन गर्दछु। श्रीकृष्ण लामिछाने, नवराज तिवारी, हाम्रो लेखनाथ युनेस्को क्लब तथा युनेस्को क्लबको विदेश विभाग प्रमुख शिव सिग्देल ज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अनि हाम्रो कुमार सारू दाइलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसपछि सूर्यबहादुर थापा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुनिल थापा जो वर्ड नम्बर 1 को संयोजक सुनिल थापालाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। वार्ड नम्बर 9 को संयोजक पूर्णबहादुर खत्री आसन ग्रहणको लागि अनुरोध गर्दछु। वार्ड नम्बर 8 को संयोजक बाबुराम तिवारी आसन ग्रहण गर्नु। डोल्सन गुरुङ वार्ड नम्बर 4, हरि तिवारी वार्ड नम्बर 5, प्रकाश भुजेल वार्ड नम्बर 6, सन्तोष बास्तोला वार्ड नम्बर 7, त्यसपछि विनोद तिवारीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शिव अधिकारी
बाबुराम
अनुरोध गर्दछु। र लेखनाथ युनेस्को क्लबका कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई अगाडि आई अब नाम हुनेहरू पनि विधाता केसी, मन्जु थापा, सविता तिवारी, विकल केसी, म आफै भएँ, नवीन केसी, नवीन अधिकारी, जीवन बुढाथोकी, हेमन्त पाण्डे र शान्ता थापा मगर।
फेरि भन्नु त, फेरि
र आजको यस राहत कम्बल वितरण तथा मास्क वितरणको बारेमा केही शब्द भनिदिनु हुनको लागि केन्द्रीय कोषाध्यक्ष तथा लेखनाथ युनेस्को क्लबका अध्यक्ष विकास लामा गुरुङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा नमस्कार। यो लेखनाथ युनेस्को क्लबको आयोजनामा जुन एउटा ब्ल्याङ्केट वितरण कार्यक्रमको एउटा कार्यक्रम राखिएको छ र यसमा समाजसेवीहरू सम्पूर्णलाई मेरो एकमुष्टबाट नमस्कार। यो के हो भने म थोरै कुरा मैले यो कहाँबाट चाहिँ उपलब्ध भयो विषयमा मात्रै प्रश्न, अरू कुरा केही पनि होइन। यो म अस्ति काठमाडौँ बस्ने बेलामा म यो क्लबको विषयमा हाम्रो केन्द्रीय अधिवेशन अब फागुन 20 र 21 मा हुँदैछ। यस विषयमा लेखनाथ युनेस्को क्लबले चाहिँ मैले एउटा चाहिँ निवेदन राखेको थियो, मेरो पनि वडामा र म भएको क्षेत्रमा मेरोमा पनि यहाँ अलिकति विपन्न परिवार जुन जाडो के अरे समयमा केही कुराहरू आवश्यक छ भनेर जुन किसिमको मैले यो जोजिजु तपाईँको ख्याल गर्दछ भन्ने जुन फाउन्डेसनलाई मैले एउटा केन्द्रीय कार्यालय मार्फत मैले एउटा निवेदन राखेको थिएँ। त्यसमा मैले माग गरेको थिएँ अनि त्यो माग बमोजिम सामान हिजो अस्ति आइपुग्यो। त्यही सामान वितरणको लागि मैले के भने वडामा सम्पूर्ण जुन हाम्रो साबिकको मास्टरनामा त्यस्तै मैले जस्तै संयोजकहरू जो वडामा अलिकति समाजसेवीहरू हुनुहुन्छ उहाँहरू विभिन्न परिवारलाई एउटा दिने, खासै त्यस्तो विपन्न भने होइन, तर पनि त्यो बिचमा थोरै आर्थिक आय स्तरकोलाई सबैले मूल्याङ्कन गरेर दिने भन्ने विषयमा चाहिँ एउटा कार्यक्रम राखिएको हो। त्यो सन्दर्भमा तपाईँहरू साथीभाइहरूले सबैले सल्लाह गरेर जुन किसिमको एउटा नाम टिपाउनु भएको छ त्यही नाम अनुसारको वितरण गर्ने कार्यक्रम छ। त्यही अनुसारले आज लिएर आयौँ। त्यसमा चाहिँ सम्पूर्ण कार्य समितिको साथीहरू हुनुहुन्छ, हाम्रो केन्द्रीय के अरे विदेश विभाग सचिवदेखि लिएर यहाँ सबै समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूकै संयोजन बाँड्ने भन्ने एउटा चाहिँ कार्यक्रम राखेको छ। यसमा उपस्थित भइदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। र यस लेखनाथ युनेस्को क्लबको आयोजना जुन आउनुभयो त्यस कारणले तपाईँहरूलाई यो कार्यक्रमलाई एउटा आफ्नो कार्यक्रम सम्झेर आइदिनु भएको छ, यसको लागि विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम अगाडि बढाइदिनु हुन कार्यक्रम सञ्चालकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। बाबुराम, तिमीले नाम टिकाएकोहरू पनि सबै खबर गर।
हजुर
वडा वडाकोलाई ग्रुप बनायो कि
माइतीहरू यता अलिक
ल वडा नम्बर 1 को लाई कम्बल तथा मास्क वितरण गरिदिनु हुन, हाम्रो हरि बुढाथोकी दाजु, नवराज तिवारी दाजु र कुमार सारू दाजुलाई अनुरोध गर्दछु। र कम्बल वितरण गरिदिनु हुनको लागि बसीमाया गुरुङ,
बस्न त्यहाँ ढिकाइदिनु।
तपाईँहरू उतापट्टि जानु कि दिनेहरू फेरि
हो त्यसरी यता आऊ न विद्युत
छुइरह हो।
विष्णुमाया खड्का,
दिनु।
विष्णुमाया खड्का,
के काइदिन्छ खिची
यता पनि दिउँ न एकछिन है,
यहाँबाट
जसले दिए नि हुन्छ। शशि खड्का,
एकछिन
सुकुमाया गुरुङ,
खनिर के
विमला नेपाली,
ए धिर तैसी म अरे
देवबहादुर गुरुङ,
टेप म अरे टेप
आउनु अगाडि आउनु।
धिर मुनि है।
मनमाया नेपाली,
त्यो कति 50 मिटर वाला छ?
शोभा नेपाली, जौमाया आचार्य,
ए लामो वाला छैन?
बाबुराम नेपाली, विमला नेपाली,
जानु हुन्छ रक्षा मेरो खिच्दैन है
पञ्चायत त त्यहाँबाट हान्नु।
पहिला त
विमला नेपाली आएर
हुन्छ हुन्छ नआएपछि ट्याक्कै त्यही लिस्टमा छ।
अनि धनमाया नेपाली, विष्णुमाया नेपाली,
हुन्छ।
टिका नेपाली, आरती परियार।
त्यहाँ राइट पनि लाम है, राइट पनि लाम, राइट लाम।
मनबहादुर नेपाली हो।
दाइको
शिव दाइको
दाइको मोबाइल पनि दाइकै नआउने बराबर होला। दाइ दाइ त्यो दाइ हर्दै ठाउँ भन्नु।
मङ्गल विश्वकर्मा।
मङ्गल विश्वकर्मा।
पुङ्गा विक।
त्यो 8 नम्बरको तिमीले चाहिँ
आफूले लिड गरेर उहाँले दिनु लगाउन।
लक्ष्मी सुनार।
बाबुराम हेर्नु है।
हुन्छ हुन्छ ल हजुर।
दुधराज विक। तिलबहादुर परियार।
तिलबहादुर परियार आएन?
एकछिन बस्नु तपाईँ। यहाँ बाबुरामले लेखेको नामको मात्रै आउनु भनेको।
बाबुराम यहीँ हुनु पर्यो।
वीरेन्द्र सुनार।
ओ वीरेन्द्र सुनार आफ्नो नाम पठाएन भनेर बुढाको बोलाएर
बकुल्ला
विक।
फोन आयो क्या यार?
बकुल्ला विक।
बकुल्ला विक रे।
काजी सुनार।
के नाम भनेको थियो?
काजी सुनार।
ल
ए हो त नि, आउन त आउनु।
के नाम हो? के बाबु नाम के अरे?
घुन्टे साइला।
लाल लाल
घुन्टे साइला भनेको हामी नजाने।
लाल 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 लाल
सुभाष विक।
अँ त्यो हाम्रो गाइनेको हो क्या।
मानिराम तिवारी। शङ्कर तिवारी।
तपाईँ लिनुभएको छैन नि? लिनुभएको छैन नि? अँ बस्नु।
सीता तिवारी।
के अरे त्यो माथि बबुला भनेको कतिवटा नाम लेखेको?
पूर्ण सिंह त्यो
म छोरो।
थम्मन बहादुर भुजेल। मदन कुमार। थम्मन बहादुर भुजेल। मिना भुजेल।
यो फसलाई
भीमा बुढाथोकी। कृष्णबहादुर बुढाथोकी। गोमा बुढाथोकी।
यहाँबाट छिटो आउनु छिटो।
बहादुर बुढाथोकी। दुर्गा तिवारी।
हजुर बा।
के अरे
एकदम ल त्यो मास्क चाहिँ भित्र राखे हुन्छ है।
श्यामबहादुर भुजेल वार्ड नम्बर 5।
वार्ड नम्बर 5 श्यामबहादुर भुजेल पहिला आउनु त।
मिना तिवारी।
मिना तिवारी यताबाट आउनुहोस्, अगाडि आउनु।
मिना तिवारी अगाडि आउनु।
होइन,
मिना तिवारी। लालबहादुर गुरुङ।
लालबहादुर गुरुङ।
थोरै लिँदाखेरि छड्के पारेर लिन फोटोहरू आउँदाखेरि
खिमबहादुर गुरुङ।
भएन कि हो त्यो हो त्यतिको पोजिसन
मनबहादुर गुरुङ।
दिँदाखेरि ट्याक्क यसरी छड्के पारेर दियो भने फोटो लिएको मान्छे ट्याक्क
छड्के परेर बस्यो भने ठिक।
पूर्ण कुमारी गुरुङ।
यता बोलाउनु त, यतापट्टि यता आउनु बहिनी, बहिनी यता आउनु, बहिनी यतापट्टि
ज्ञानबहादुर भुजेल।
यहाँ फोटो आउनु पर्यो। ल ठिक छ, ठिक छ।
ज्ञानबहादुर भुजेल।
ल भयो।
अब वार्ड नम्बर 8मा छुट्नुभएको सोभे बाला।
आउनु
ल आउनुहोस्, आउनुहोस्।
लौ लौ। होइन हो।
आउँदैन, एउटा मात्रै
म बाबुराम
अब संयोजक भाइ डोल्सन भाइलाई अगाडि आइदिन अनुरोध गर्दछु।
डोल्सन अगाडि आऊ।
ल ल।
वार्ड नम्बर 4 कुशबहादुर गुरुङ। कुशबहादुर सुखबहादुर गुरुङ। सुखबहादुर
गुरुङ अगाडि आउनु न, जो आछ
बहादुर आइहाल्नु।
सबै हो त्यो लाइनमा उभिनु।
डोल्सनले ठ्याक ठ्याक बोलाउ, मान्छे चिन्नु, हामी चिन्दैन।
धनमाया गुरुङ। अमर गुरुङ। नवीन गुरुङ। बुद्धि गुरुङ। प्याउली परिवार। तेजकुमारी गुरुङ। तिलकुमारी गुरुङ। तेते परिवार।
ल ठिक छ।
मनकुमारी भुर्तेल। बाटुली नेपाली। कौशिला बाँस्तोला।
जिमीले 5 नम्बर सकियो होइन कमल?
हजुर सकियो। दिल्लीराम भुर्तेल।
सन्तोष
दिल्लीराम भुर्तेल। शिवकुमारी बाँस्तोला। गीता भुर्तेल। सूर्यमोहन भुर्तेल।
हाम्रो करिब आज 100वटा कम्बल वितरण गरिसकेको छौँ। उहाँहरू चाहिँ हाम्रो वार्ड नम्बर 1 देखि 8सम्मको रहेको छ साबिक मास्टाना।
यहाँ अगाडि बस्दै
ए बाबु एउटा यसबाट
त्यसै कि।
त्यसरी बस्छ कि?
यस कम्बल वितरण कार्यक्रमको मुख्य आयोजक हाम्रो क्लब लेखनाथ युनेस्को क्लब पोखरा 28 का अध्यक्ष एवं युनेस्को क्लबको केन्द्रीय कोषाध्यक्ष श्रद्धेय विकास लामाज्यूको पहलमा यहाँ उपस्थित हुनुभएका समाजसेवी अग्रजहरू र मैले सम्मान गर्नुपर्ने बाबा आमा, सहकर्मी मित्र साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमको सफलताको निमित्त यहाँहरूले अत्यन्तै मेहनत गरेर छनौट प्रक्रियामा सहयोग गर्नुहुने वडागत रूपमा हामीले व्यवस्थापन गरिएका संयोजक मित्रहरू सबैलाई लेखनाथ युनेस्को क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूको आशीर्वाद प्राप्त हुँदै गर्दा र यहाँहरूकै छोरा नातिहरूको शिर ठाडो हुँदै गर्दा थुप्रै अवसरहरू मिल्ने कुराको एउटा झिल्को उदाहरण भएको यस घटनालाई प्रस्तुत गर्दै आगामी दिनहरूमा पनि यहाँहरू समक्ष हामीहरूको क्लबको तर्फबाट के कति सहयोग प्रदान गर्न सकिनेछ त्यसको निमित्त हाम्रो लेखनाथ युनेस्को क्लब अहोरात्र खट्नेछ भन्ने प्रण गर्दै फेरि पुनः यहाँ उपस्थित हुनुभएका समस्त सबैजनहरूसँगलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय हिन्द।
हामी अब पात्लेबाट पोखरा फर्किँदैछौँ। हामी केही क्षण हामी पात्लेको मणिकोट, मणिदरबार, कोट दरबार, मणिथान, कोट दरबार सम्पूर्ण निरीक्षणपछि चियापानमा बसेर हामी फेरि फर्किँदैछौँ।